स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै नै फाइन छु। Good morning. यहाँ महाशयज्यूको चाहिँ गुड मर्निङ भएको होइन, सुतिराख्नु भएको हो। यसरी मस्त हाँगा कपडा यसरी ओढाइदियो भने उठिहाल्नुहुन्छ। गर्मी एकदम मान्नुहुन्छ यहाँ हजुरले। फेरि खोकीको खोकी गर्नुभयो। अनि मैले चाहिँ बिहान नै रोटी खाँदै थिएँ कि मैले साग र रोटी आलु पनि मिक्स गरेको। हिजो मलाई एकदम खान मन लाग्थ्यो नि त, अनि हिजो पनि बनाएको बनाउनु त, तर फेरि आज पनि रोटी बनाएको, तर पाक्न त पाकिसक्यो। फेरि त्यहाँ भात रोटी 8 बजी मैले पकाइसकेँ। अनि फेरि त्यो देप्चीमा फेरि दुध तताइदिइरहेको छु। पछि बेसार काट्नुपर्ने छ, बुवाहरूले बेसार काटिराख्नु भयो नि त। त्यो हाम्रो कति धेरै बेसार काट्नु भयो, हाम्रो अझ काट्नुपर्ने बेसारहरू। अनि यहाँ चाहिँ मैले दुध तताइदिएको। ऐ चल्लाले मेरो रोटी खाइदिएला फेरि अर्को चल्ला नि आयो। साग पनि छ फेरि त्यहाँ पकाउनु पर्ने आज। झऱ्यो झन्डै हामी आमा छोराको। ल ल ल ल पका, ल ल छिटो छिटो गर। छ अरू भयो साने सक्यो। यहाँ चोट लाग्यो, फुगल दियो त। अरे यहाँले यहाँ चोट लाग्यो, अब फुगल दियो त। अब मुख आएको ठिक हुन्छ। काट्नु भएको यो बुवाले काट्नु भयो, ढाकेर कता जान लाग्नु भयो दबाई। यो हिजो चाहिँ बुवाले काटेको त्यो बेसार देखाउनु त, बुवाले काटेको बेसार। अनि आज चाहिँ हामीले काट्न लाग्यो। कति धेरै काट्नुपर्ने बेसार छ त। खानासाना बनायौँ अनि अब काट्ने, अब कति काटिन्छ, त्यसपछि फेरि खाना खाने।
त्यहाँनिर मैले पनि काटेँ नि यताकोमा।
काटेँ, म त भर्खरै आयो नि त काट्न। ए हातमै प्यालो लगाएको छैन, ए भर्खर आयो भएर मैले थोरै नै मैले काटेँ। अब यतिका भने त खाना बनाएँ मैले, नास्ता बनाएँ। मैले नास्ता बनाएर रोटी खानु भएन?
खाएँ।
अनि फेरि अझ कस्तो छिटो मैले काटेँ नि।
एकछिन बल खेल्न गएँ।
अन्त कस्तो बाठो भएको। अब चाहिँ हाम्रो बेसार काट्ने कार्यक्रम छ गाइस। को कोलाई चाहिन्छ बेसार आउनु होला। हाम्रो त पहिलाको पनि छ, पहिला काटे, पहिला काट मतलब पोहोर पराल बुइ हुँदाखेरि नै काटेको बेसार हामीले अहिले त पिसाएको। अनि यो गरायौँ भने चाहिँ हामी सायद धेरै हुन्छ होला नि त। अनि धेरै भएपछि बेच्छौँ, किन्न आउनु होला।
2 किलोलाई कति पर्छ रे?
2 किलोलाई 300, 300 कि 400।
है त्यो नरहेछ यहाँ।
2 किलोलाई के 1 किलोलाई?
1 किलोलाई 300 कि 400? 500 रुपियाँ किलो भइदिएपछि राम्रो हुन्थ्यो।
बेच्नु पाइन्थ्यो नि, अनि धेरै पैसा कमाइन्थ्यो यही बेसारबाट।
र मैले
के गर्नुहुन्छ?
किट किन्थेँ एउटा। हट अरू फेरि धेरै आऊ र यो पनि बेच्ने होला यो। अरे सानो यतिको बेसारहरू बेच्ने त।
पिसेपछि त के सानो र ठुलो हुन्छ र सबै एउटै मिक्स हुन्छ नि।
एक लम्मरी बेच्दिने के अन्त लम्मरी पुग्यो
लम्मरी बेसार पिसेर ल्याउनु भयो भने त 5 किलोको त एक लम्मरी भइहाल्यो नि।
त्यो धेरै होला र।
कति हुन्छ?
मेरो यहाँ त पसिना त पानी आएको छु।
हेर न मेरो, म त सबै छाला काट्दैछु कि हातको त यस्तो भएछ पुरै। हात धोएको गएन मेरो हातै, यस्तो भएछ। यति मैले काटेको फेरि यति हो फेरि, त्यही पनि छाला काटेर यस्तो भएछ। यिनको काम फेरि पखाल्नेमा राख्दै हम अहिले पखाल्न लाग्छन्। म त मेरो पेट पूजा गर्छु अब, भोक लाग्यो मलाई त यस्तो कुरै छाड्दै। हाम्रो साग सम्धिनीलाई यही साग लग्दै धेरै भयो अब त लग्दिन हुन्थ्यो नि। यही साग छैन, यति त यी त कता कता जान्छ होला। पाकिसके हात टुलुङ्ग झोल भएर अब चाहिँ भात खान्छु। यो रोटी हिजो हालेको रोटी यस्तो भएछ, त्यसलाई दानामा हालिदिनु पर्यो। अच्चु आहा फुक देऊ के दुख्छ, फुक ल। यहाँ पहिला यहाँ फुक न, फुक र त अच्चु बाहा यस्तो बाहा मेरो हाती बेसार काट्नाले फुगल देऊ न। के देखाउने?
अहो, उसले पनि देखाइदियो के, ऊ हेर न, फोन लगेर यी भनेर देखाएर। तिमीले फु गरिदेऊ त फेरि। हजुर, कहाँ जाने, कहाँ जाने भन्नुहोस् न। आज यस्तो हावा लागेको नि पुरै, के हेर न, मान्छेले उडाउनु जस्तो हावा लाग्यो पुरै। यति धेरै हावा लाग्यो, हामीले बेसार काटेर सुकाएको यस्तो हावा पुरै। बेसारको हालत त यहाँ यति धेरै हावा लाग्यो कि पुरै लथालिङ्ग। के भन्नुहुन्छ यहाँले? बुवा चाहिँ ससुराल, ससुराल के भन्छ अरे, थाहा पाएन मैले। सम्धी, ए सम्धी सम्झिनाको घर जान लाग्नु भएको छ च्याटचुट परेर, किनकि त्यो के अरे हाम्रो देउरानीलाई चाहिँ पानी लोटेसँग मात्र भित्र पसालेको हो नि त पहिला। अनि अहिले चाहिँ अब के गर्ने कस्तो गर्ने स्थिति अनुसार हुन्छ नि त। अनि त्यही भएर चाहिँ कुरा गर्न जान लाग्छ। ओ बिहे खान पाइने भयो, भोज खान पाइने, तर म त जान पाउँदिनँ होला। म सायद पक्का मलाई त 100मा 49% थाहा कि मलाई त घर हेर्न लगाउँछ नि यहाँ, मलाई उहाँ लाग्दैन थाहा। मलाई ठिकै छ भनेको छु मैले। अब मैले त अहिलेदेखि सोचिसकेको कि कुरा गर्नुभएको होइन, फिक्स भएको होइन, र पनि मैले अहिले थाहा पाइसकेको छु म जान पाउँदिनँ। हेर न, बहुत छोरा कसेर जान लाग्नु भएको छ पुरै च्याटचुट भएर सम्धि सम्झिनाको घर जान लाग्नु भएको हो, मतलब मेरो देउरानीको माइत। ओ my God, आजको हावा लागेर मलाई यस्तो दिमाग खराब भएको हो। हेर्नु मेरो खुट्टा अस्ति हिजो चोट लागेको खुट्टा यस्तो भयो, खुट्टा फेरि हेर्नु भन्दैन पाकेरै यहाँ पनि यस्तो भयो। हामी चाहिँ दाउरा खोज्न आएको कि यिनले अजम्बरी बनाइरहेको हो। ऊ त्यो बाँसघारीमा जाने भनेर चाहिँ आएको थियौँ, अनि क्यान्सल भयो कि डर लाग्यो कि फेरि अर्को बाँस भयो भने अब भनेर चाहिँ हामी अरू अरू बाँसघारीमा गएर दाउरा खोजेर आउँछौँ नि। त्यो भाँचेको फुचेको बन्दाने जाँगर छैन, अनि यस्तै यस्तै गरेर खोजेर भात पकाएर खान्छौँ हामी। यस्तो जिन्दगी देख्यौ, अल्छी पनि यतिसम्म अल्छी छ कि के भन्नु त खै जिन्दगीमा। अनि यिनलाई भनेको यिनले त्यतिका दाउरा बनाइसके, म त रित्तै हँसी पकाउँदै हिँड्दै गरिरहेको छु। म झन् महा अल्छी हो कि छ्या जिन्दगीमा। त्यही भएर चाहिँ क्यान्सल गरेर अब घरतिर जाऊँ भनेर। टी सर्ट हेरेर मेरो टी सर्ट कस्तो फोहोर बनायो। ऊ त्यो हामी ऊ त्यो झुममा गएको थियौँ कि, अनि त्यो चाहिँ झुमभित्र सेतो टी सर्ट त यस्तो भयो, फेरि घर घर चेन्ज गर्ने भइसक्यो। बिहान फेरेको फेरि अहिले फेर्ने भइसक्यो। म कपडा कति धेरै फोहोर गराउँछु, कति बच्चाभन्दा नि गएको म छु कि के भन्नु र खै। अब उहाँ दाउरा मैले त अलिकति राखेँ त्यहाँ, त्यही दाउरा लगाएर अब घर जाने। यिनले त यहाँ पनि यतिका बनाइहाले। सानो अब चुट त ल, चुट चुट छिटो सक्देऊ, आमाको सक्देऊ। बुट लाएर आएर सकिन्छ सानो आज सक्छु सक्छु सानो, आमाको सक्दिन्छु दियो। बिहान बोलाउन सक्नु भएको थिएन बिचारालाई। रुगा लाखा खोक्या खोकी गर्छ। फेरि
आइयो त फेरि टप्पकै यहाँ त छोड्ने मनै गर्दैन र यसले।
हो सानो। आन्टीहरूकै केरो टिपेर घर तरकारी खाने लग्न लाखाम, फेरि यहाँले नै चिया दिनुभयो, दुधको चिया फेरि त्यही पनि। अनि आफूले चाहिँ मसुरा बनाइराख्नु भयो। हामीलाई चाहिँ सुकेको टिपिदिने रे यता घर राख्नुहुन्छ अरे, हरियो टिप्ने रे यता घर लगेर खाने रे हामीले। तिनले झन् त्यत्रो प्लास्टिक लिएर आछन् टिप्ने भनेर, एक प्लास्टिक लगाउँला भनेर सोचिरह होला नि मनमा नै। के सुग्यान लग्ने आन्टी? तपाईँलाई धेरै भइया के? 6 र 7 पाती धेरै भएन? कस्तो हो र?
कस्तो राम्रोसँग, धेरै राम्रो हुन्न मसुरा दाल भने होइन र?
मसुरा केराउ मिसाए मिठो हुन्छ के दाल। कि त केराउ छर्याएको र मसुरा थाहा छ।
दिनुहुन्छ हामीलाई पनि।
लगभग।
पानी भर्ने सुरु भयो अब। यति धेरै पानी बोक्नुपर्छ। हिजो मम्मीले चामल पखाल्नु भएको थियो, त्यो चामल चाहिँ सुकाउन बिर्सिनु भएछ। अनि आज त पुरै त्यो जार ओथारो लगा हुन्छ नि, के भन्छन्, ओथारो के भन्छन्, ओ समथिङ त्यही, मलाई खासै आउँदैन। त्यस्तै गन्हाइरहेको थियो पुरै चामल त। अनि फेरि धुनु भयो, पानी खुत्रुक्कै सकिगयो। अनि फेरि हामीले बेसार पनि घरै पखाले हो नि त, अनि झन् पानी सकिने त कुरै भइगयो। अनि बाथरुममा पनि पानी छैन। आज यति धेरै पानी, हाम्रो आजकल रोज पानी बोक्नुपर्ने छ कि, पानी बोके ह बोके ह, यति झ्याउ लाग्छ नि मलाई। अनि आज एउटा गुड न्युज छ, त्यो गुड न्युज आज देखाउँदिनँ म, भोलि देखाउँछु। हाम्रो घरमा स्पेसल मान्छे आउनुभएको छ, गेस गर्नु होला को हो भनेर। अनि आजको भिडियो चाहिँ मेरो छोरा पनि पानी ल्याउनु गयो, जर्किन बोकेर होइन, टुक्लुक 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 गर्दै पुरै। हाँ, लाइन लगाइए, यहाँबाट देख्दैन मैले भाँडा। भाँडा त भने मैले पनि देखिँदैन यहाँबाट भने मैले। अँ, यहाँबाट देखिन्न क्या। हे भगवान्, यो सार्वजनिक धारा हो हाम्रो यो। हेर न, पुरा पिर्कालेर बसेर कपडा धोइरहन्, भाँडा चाचेको हन्। कहिलेकाहीँ त मेरो त यस्तो यस्तो भित्रभित्र खुनु मुनि जो रहेछ भने घरकाले यिनी ज्ञान गुनीले ढुक्क पारेन फेरि मलाई एउटा। अनि ओ हिरो।
के भन्छ अरे,
अब चाहिँ हामीले पानी बोक्छौँ, पानी ओसार्नु पर्ने छ टन्नै। यो फोहोरीलाई साँझ कपडा फेरिदिनु भनेको छु एकैचोटि, अहिले नफेरिदिने भन्ने छु, किनकि घरमै फोहोरी भइसक्यो नि। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गर्नु। कस्तो भयो इक्जाम? कस्तो राम्रो? आज के थियो रे? ओ my God, नेपालीमा त फर्स्ट डिभिजन आउनुहुन्छ क्या। गाइस, आजको भिडियो यति नै। सबैजना लाइक सेयर गरिदिनु, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु। Next next vlog. Bye.